नमस्कार, घरघरमा प्रदेश सरकार कार्यक्रमको पाँचौं श्रृङ्खलामा स्वागत छ। म उज्जवल चौलागाईको तर्फबाट। यस कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रदेश नम्बर 3 को सहयोगमा मकवानपुरमा रहेको हेटौँडा 96.6 एफएमले तयार गरेको हो। यो कार्यक्रम प्रदेशका जनतासँग प्रत्यक्ष संवाद गर्न र घरघरमा प्रदेश सरकारले गरेका काम र सकारात्मक प्रयासलाई जनता सामु जानकारी गराउने अभिप्रायले तयार गरिएको हो। कार्यक्रमलाई तपाईँ यसै समयमा प्रदेश नम्बर 3 का 40वटा एफएम रेडियोहरूबाट सुन्न सक्नुहुनेछ। सबैभन्दा बेस्ट 3 नम्बर प्रदेश भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै प्रदेश सरकारले आफ्ना कार्य अगाडि बढाइरहेको जग जाहेर नै छ। मुलुकमा पहिलो पटक संघीयताको सफल अभ्यास गर्दै एकीकृत राज्य प्रणालीलाई संघीयताको माध्यमले जनताको घरघरमा सिंहदरबार पुर्याउने पहिलो कडी नै प्रदेश सरकार हो। प्रदेश सरकारले यही असार 1 गते आर्थिक वर्ष 76-77 को लागि प्रदेशको बजेट सार्वजनिक गर्यो। प्रदेशको गौरवको रूपमा लिएको योजनाहरू साथै यस प्रदेशलाई कसरी समृद्ध बनाउने भन्ने विषयलाई समेत यस पटकको बजेटले समेटेको छ। आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले प्रस्तुत गरेको 47 अर्ब 60 करोडको बजेटमा विविध विषयहरू उल्लेख गरिएको छ। यसै विषयमा विशेष रेडियो रिपोर्ट सहकर्मी परमेश्वर बर्तौलाबाट।
स्वस्थ, सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश भन्ने सोचका साथ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पूर्ण रूपले प्रतिबद्ध हुँदै प्रदेशवासीले खोजेको सेवा, चाहेको विकास र परिकल्पना गरेको समाजको निर्माण गर्न सशक्त रूपमा अघि बढ्नुपर्ने अवस्थामा प्रदेश सरकारले यही बीचमा बजेट ल्याएको छ। प्रदेश समृद्धिको आधार श्रम सिर्जना, उत्पादन र रोजगार भन्ने सोचका साथ जनताका चाहना एवं आवश्यकतालाई सम्बोधन गर्ने दिशामा केन्द्रित भई बजेट तर्जुमा भएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि 47 अर्ब 60 करोड 78 लाख 86 हजार रुपैयाँ विनियोजन गरेको छ। कुल विनियोजनमध्ये चालुतर्फ 24 अर्ब 46 करोड 79 लाख 90 हजार अर्थात् 51.39%, पुँजीगततर्फ 22 अर्ब 83 करोड 98 लाख 96 हजार अर्थात् 47.98% र वित्तीय व्यवस्थातर्फ 30 करोड अर्थात् 0.63% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएका खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वतर्फ 15 अर्ब 49 करोड 49 लाख, अन्तर सरकारी अनुदानतर्फ 18 अर्ब 6 करोड 13 लाख, अन्य राजस्वतर्फ 7 अर्ब 30 करोड र राजस्व बचततर्फ अनुमानित 6 अर्ब 75 करोड 16 लाख 86 हजार प्राप्त हुने अनुमान प्रदेश सरकारले गरेको छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका कार्यान्वयन गर्नका लागि रु 47 अरब 60 करोड 87 लाख 86 हजार विनियोजित गरेको छु।
प्रदेश सरकारले आर्थिक सामाजिक असमानताको अन्त्य गर्न नागरिकको मौलिक हक र अधिकार कार्यान्वयन गर्ने उद्देश्यका साथ बजेट ल्याएको जनाएको छ। आर्थिक, भौतिक एवं सामाजिक पूर्वाधार विकास मार्फत सामाजिक न्याय सहितको समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने, जनमुखी प्रशासन, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने उद्देश्य प्रदेश सरकारको छ। आगामी आर्थिक वर्ष 2076-77 का बजेटका प्राथमिकता गुणस्तरीय भौतिक पूर्वाधारको विकास, गुणस्तरीय शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण एवं औद्योगिकीकरण, वन र वातावरणको संरक्षण, सम्पदा मैत्री पर्यटन प्रवर्धन विकास, शान्ति सुरक्षा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधारका लागि यो बजेट प्राथमिकतामा परेको छ। प्रदेश नम्बर 3 का 119वटा स्थानीय तहहरूलाई 1 अर्ब 25 करोड वित्तीय समानीकरण अनुदानका लागि बजेट विनियोजन गरेको छ। सरकारले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने संवैधानिक हकको सुनिश्चित गर्न हिमाली, पहाडी एवं विकट क्षेत्रका बालबालिकालाई विद्यालयमा पहुँच पुर्याउन सुविधा सम्पन्न आवासीय विद्यालय सञ्चालनका लागि बजेट विनियोजन गरेको छ। 6 करोड 50 लाख स्थानीय तहहरूलाई वित्त हस्तान्तरण मार्फत पठाउने व्यवस्था गरेको प्रदेश सरकारका माननीय आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। अल्पसंख्यक, सीमान्तकृत, अति सीमान्तकृत, लोपोन्मुख एवं विपन्न बालबालिकाको विद्यालय शिक्षामा दोहोरो नपर्ने गरी निरन्तरताका लागि दिवा खाजा कार्यक्रम अन्तर्गत बजेट विनियोजन भएको छ। प्रदेशलाई चाहिने प्राविधिक तथा साधारण सबै किसिमका जनशक्ति उत्पादन र उपयोग हुन सक्ने गरी जीवनोपयोगी, व्यावहारिक एवं ज्ञान विज्ञान प्रविधिमा आधारित दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न सिन्धुपाल्चोक जिल्लामा बहुप्राविधिक महाविद्यालय स्थापना र सञ्चालन गरिने प्रदेश सरकारले जनाएको छ। यसका लागि 11 करोड रुपियाँ विनियोजन गरिएको छ। निरक्षरता मुक्त प्रदेश 3 पूर्ण साक्षर भएको उज्यालो दिन भन्ने अभियानलाई पूर्ण साक्षर जिल्ला घोषणा हुन बाँकी रहेका काठमाडौँ र काभ्रे प्लाञ्चोकलाई आगामी आर्थिक वर्षभित्र साक्षर जिल्ला घोषणा गर्न आवश्यक बजेट विनियोजन भएको प्रदेश सरकारले जनाएको छ। प्रदेश 3 को इच्छा छोरी बुहारीलाई उच्च शिक्षा भन्ने अभियानका साथ आगामी आर्थिक वर्षमा लोपोन्मुख, अल्पसंख्यक, अति सीमान्तकृत एवं विपन्न वर्ग तथा समुदाय र हिमाली तथा विकट पहाडी जिल्ला स्थित सरकारी तथा सामुदायिक क्याम्पसमा अध्ययनरत गरिब तथा जेहेन्दार छात्रालाई स्नातक तथा स्नातकोत्तर तहको अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराउन छोरी बुहारी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको प्रदेश सरकारले जनाएको छ।
निरक्षरता मुक्त प्रदेश 3 पूर्ण साक्षर भएको उज्यालो दिन भन्ने अभियानका साथ पूर्ण साक्षर जिल्ला घोषणा हुन बाँकी रहेका काठमाडौँ र काभ्रे पलाञ्चोकलाई आगामी आर्थिक वर्षभित्र साक्षर जिल्ला घोषणा गर्न आवश्यक बजेट विनियोजन गरेको छु।
प्रदेशभित्रका सबै नागरिकलाई स्वस्थ बनाई सबल मानव पुँजी निर्माणका लागि संघीय एवं स्थानीय तहको समन्वयमा निशुल्क आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन बजेट विनियोजन गरेको सरकारले जनाएको छ। मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमलाई आगामी वर्षमा थप विस्तार गर्ने व्यवस्था मिलाएको छ।
कृषि भूमिको चक्लाबन्दी र एकीकरण गरी खाद्यान्न, नगदे बाली, फलफुल, माछा मासु, अन्डा, दुध, च्याउ, मह, जडीबुटी जस्ता कृषि उत्पादनको विशिष्टीकृत उत्पादन क्षेत्र निर्धारण गर्न प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा विशिष्टीकृत नमुना कृषि फर्मको व्यवस्था मिलाएको छु।
सन् 2020 देखि 2030 सम्मको अवधिलाई प्रदेश भ्रमण दशकको रूपमा मनाउन कार्यक्रम प्रस्ताव गरिएको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विभिन्न कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याउन बजेटको व्यवस्था गरेको प्रदेश सरकारले पर्यटन क्षेत्रको विस्तार प्रदेश समृद्धिको आधार भन्ने अवधारणालाई सार्थक बनाउन गोजलापा सञ्चालन, ऐतिहासिक सिन्धुली गढी लगायत महत्वपूर्ण गढीहरूको संरक्षण तथा प्रवर्धन, होमस्टे विकास तथा विस्तार एवं स्थापित नयाँ गन्तव्य स्थलहरूमा एकीकृत र समन्वयात्मक रूपमा पूर्वाधार विकासका लागि बजेट विनियोजन गरेको प्रदेश सरकारले जनाएको छ।
ऐतिहासिक सिन्धुली गढी लगायत महत्त्वपूर्ण गढीहरूको संरक्षण तथा प्रवर्धन, होमस्टे विकास तथा विस्तार एवं स्थापित नयाँ गन्तव्य स्थलहरूलाई एकीकृत समन्वयात्मक रूपमा पूर्वाधार विकासका लागि बजेट विनियोजित गरेको छु।
प्रदेश सरकारले पुष्पलाल प्रदेश चक्रपथ रामेछाप दोलखा सिन्धुपाल्चोक नुवाकोट धादिङ चितवन मकवानपुर सिन्धुली काभ्रे र पुष्टबहादुर बोगटी सुरुङ मार्ग भीमफेदी कुलेखानी परियोजना अगाडि बढाउन बजेट विनियोजन गरेको छ। हेटौँडा फाखेल फर्किङ सडकको स्तरोन्नति कार्य उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्न बजेट विनियोजन गरेको छ भने चौतारा सिपाघाट कार्तिके काठमाडौँ र टोखा छहरे नुवाकोट सडक आयोजनाहरूको विस्तार तथा स्तरोन्नतिका लागि आवश्यक बजेट छुट्याएको छ।
यस रिपोर्टपछि यस वर्ष उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले के कस्तो काम गरेको छ, भावी योजनाहरू के छन्, यस वर्ष प्रदेश सरकारले गरेका कामहरूबाट सन्तुष्ट हुने कतिको अवस्था छ, आज हामीसँग कुराकानीका लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय अरुण नेपाल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम घरघरमा प्रदेश सरकारमा।
धन्यवाद।
प्रदेश सरकारको एक वर्षको समीक्षा कसरी गर्नुहुन्छ मन्ज्यू?
प्रदेश सरकार जसरी स्थापना भयो र जसरी काम सुरुवात गर्यो त्यसलाई हामीले मूल्याङ्कन गर्दाखेरि त्यसलाई ध्यान दिनुपर्छ। वास्तवमा प्रदेश सरकार यो हाम्रो नयाँ अभ्यास थियो। हाम्रो देशको इतिहासमा प्रादेशिक ढङ्गले हामी चलेको इतिहास थिएन, नितान्त नयाँ खालको चाहिँ यो अभ्यास थियो र हामीले जिरोबाट सुरुवात गऱ्यौँ। हामीसँग केही थिएन। संविधानले प्रदेशको व्यवस्था गर्यो र प्रदेशको निर्वाचन पनि भयो र सरकार गठन भयो। तर म एउटा रमाइलो कुरा सुनाउँ, प्रदेश सरकार बनिसकेपछि हामी मन्त्रीहरूले शपथ ग्रहण गऱ्यौँ, शपथ ग्रहण सकियो, एउटा गाडीको व्यवस्था पनि गरिएको थियो, गार्डको व्यवस्था पनि गरिएको थियो, गाडीमा झन्डा पनि राखिएको थियो। तर बेलुका त्यो गाडी कहाँ जाने हो, बेलुका कहाँ सुत्ने हो, ठेगान थिएन मन्त्रीहरूको। र हामी होटलमा सुत्यौँ, लामो समयसम्म बस्यौँ। शपथ ग्रहण गरिसकेपछि भोलिपल्ट मन्त्रालय गइयो, मन्त्रालयमा बस्ने कुर्सी छैन, मन्त्रालयमा कर्मचारी छैन, केही पनि छैन। हामीले यहाँबाट सुरु गरेको, बिल्कुल जिरो लेभलबाट सुरु गऱ्यौँ हामीले।
भनेपछि जिरो लेभलबाट सुरुवात गर्यो,
र त्यो जिरो लेभलबाट सुरु गरेर हामी जहाँसम्म आयौँ, यो धेरै ठुलो मेहनतपछि हामी यहाँ आइपुगेका छौँ, धेरै ठुलो मेहनतपछि आइपुगेका छौँ। हामीसँग कानुन थिएन, नीति थिएन, नियम थिएन, सिक्नको लागि पूर्व अनुभव पनि थिएन, प्रदेशै थिएन, प्रदेश सरकारै थिएन, त्यस कारणले गर्दा अनुभव पनि थिएन।
अभ्यासै पहिलोचोटि गऱ्यौँ हामीले।
पहिलोचोटि अभ्यास, त्यसले गर्दा यस्तो चाहिँ अप्ठ्यारो अवस्थाबाट हामी जो यहाँसम्म आएका छौँ, म यो दृष्टिबाट हेर्दाखेरि म सन्तुष्ट छु।
त्यसो हो भने यो करिबन एक वर्ष अलिकति अगाडि गयौँ हामीले। यति बिचमा प्रदेशका जनताले अथवा नेपाली जनताले चाहिँ प्रदेशले गरेका क्रियाकलापबाट सन्तुष्ट हुँदा हुन्छ।
यसलाई दुईटा तिनवटा आँखाबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी हिजो चुनाव लड्दाखेरि घोषणापत्र जारी गऱ्यौँ र त्यो घोषणापत्रमा हामीले जनतालाई हामी यसो गर्नेछौँ भनेर जो प्रतिबद्धता जारी गरेका थियौँ, ती प्रतिबद्धताहरू हिजो जाहेर गरे मुताबिक हामीले जनतालाई दिन सकेका छैनौँ, त्यस्तो भएको छैन। त्यसो भएको हुनाले यो आँखाबाट हेर्दाखेरि हामीले सन्तुष्टि प्राप्त गर्नुपर्ने, हामीले धेरै गऱ्यौँ भनेर चाहिँ गर्व गर्नुपर्ने मैले त्यस्तो ठान्दिनँ र व्यक्तिगत रूपले म आफैमा यो हिसाबले धेरै सन्तुष्ट पनि छैन। तर बिल्कुल छैन, त्यस्तो छैन।
तर त्यति धेरै हीनताबोध हुनुपर्ने अवस्था पनि भएन।
किन भन्दा हामीले सबै कुरा गर्नुपर्ने थियो, हामी त वास्तवमा उभिने धरातलै स्थापना गर्नुपर्ने थियो होइन। हामीले उभिने ठाउँ निर्माण गऱ्यौँ र अब कस्तो भएको छ भने एउटा बाटो निर्माण गरिएको छ। हिजो बाटो पनि थिएन, गोरेटो पनि थिएन। अब हामीले एउटा गोरेटो निर्माण गरेका छौँ, बाटो निर्माण गरेका छौँ र अब हामी कम्तीमा त्यो बाटोमा हिँड्न सक्ने भएका छौँ र अब यो वर्षदेखि हामीले चाहिने अलि व्यवस्थित ढङ्गले काम गर्न सक्छौँ, जनताको अपेक्षाहरूलाई सम्बोधन गर्न सक्छौँ, प्रदेशको विकासको निमित्त अब चाहिँ हामीले काम गर्न सक्छौँ होइन। त्यो ढङ्गले हामीले नीति बनाएका छौँ, कार्यक्रम बनाएका छौँ। भर्खरै मात्रै संसदमा बजेट पेश भएको छ र आगामी दिन भनौँ अब यो अब नयाँ आर्थिक वर्षमा चाहिँ राम्रोसँग र व्यवस्थित ढङ्गले काम गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
भनेपछि त्यसो हो भने प्रदेश सरकारले गोरेटो बाटो बनायो, अहिले यसरी बुझ्दा हुने भयो, गोरेटो बाटो चाहिँ बन्यो।
हजुर, हो, बनायो।
यो आर्थिक वर्षको हामी अन्तिम अवस्थामा आयौँ नि मन्जु, जस्तो योभन्दा अगाडि हामीले विनियोजन गरेको बजेट खर्चहरूको अवस्था चाहिँ कस्तो रह्यो मन्त्रालयको?
हजुर, बजेट को जुन खर्च भएको छ यसमा हामीले त्यस्तो निराश हुनुपर्ने, अब बर्बादै भयो गर्नै सकिएन भन्ने खालको स्थिति छैन।
गर्नै सकेनौँ,
मैले अघि भने हामीले त सबै नयाँ गर्नु पर्थ्यो, हाम्रा योजनाहरू सबै नयाँ हुन्थे। नयाँ योजना सुरु गर्नको लागि पहिला अध्ययन गर्नु पर्यो, त्यो चाहिँ नि त्यसको सम्भाव्यता छ कि छैन त्यसको अध्ययन गर्नु पर्यो, अनि त्यसको डिटेल रिपोर्ट बनाउनु पर्यो। अलि ठुला योजना, साना योजनाहरू त हामीले गऱ्यौँ, उपभोक्ता समितिको माध्यमबाट गरियो, अरू माध्यमबाट हामीले गरेका छौँ। तर अलि ठुला योजनाहरू त हामीले सबै विधि पुर्याएर गर्नु पर्थ्यो, हामीले टेन्डर गर्नु पर्थ्यो, टेन्डर गर्नको निमित्त सबै डकुमेन्टहरू हामीलाई चाहिन्थ्यो। त्यसो भएको हुनाले हामीले कामको सुरुवात गरेका छौँ। कतिपय योजनाहरू चाहिँ नि के अरे फिजिबल छन्, अध्ययन भएको छ, योजनाहरूको डिपिआर भएको छ, कतिपय योजनाहरू टेन्डरमा गएको छ, कतिपय चाहिँ नि तपाईँको हाम्रो नीति अनुसार उपभोक्ता समितिहरूले काम गरेका छन्। र समग्रतामा भन्दाखेरि हाम्रो प्रदेशको मतलब बजेट खर्चको हिसाबले हामीले निराश हुनुपर्ने होइन, हामीले गर्नै सकेनौँ भन्नुपर्ने अवस्था छैन। तर यसमै सन्तुष्ट भएर बस्नुपर्छ भन्ने मैले ठान्दिनँ। यदि हामी यसैमा सन्तुष्ट भयौँ भने हाम्रो आगामी दिनको उन्नतिको बाटो अवरुद्ध हुन्छ। त्यसो भएको हुनाले हामी सन्तुष्ट छैनौँ, हामी निराश हुनुपर्ने र चाहिँ अब एउटा हीनताबोधले ग्रस्त हुनुपर्ने त्यस्तो अवस्थामा पनि छैनौँ।
अवस्था पनि छैन।
कुद्न चाहन्थ्यौँ, कुद्न सकिएन, तर हिँड्न चाहिँ हिँडेका छौँ।
भनेपछि अब आशावादी चाहिँ हुँदा हुन्छ प्रदेशका जनतालाई।
होइन, बिल्कुल बिल्कुल आशावादी हुँदा हुन्छ। म एकदम चाहिँ सबै जनतालाई म आह्वान अनुरोध गर्न चाहन्छु, आशावादी हुनुहोस्। प्रदेश सरकार यसको कुनै अरू स्वार्थ छैन, कुनै अरू अन्यथा कुरा केही पनि छैन। हामी जति सकिन्छ छिटो हाम्रो प्रदेशको समृद्धिको निमित्त, प्रदेशका जनताको समृद्धिको निमित्त, यहाँको चाहिँ के अरे आर्थिक गतिविधि विस्तार गर्नको निमित्त, रोजगारी सिर्जना गर्नको निमित्त, सामाजिक क्षेत्रका कामहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनको निमित्त, उद्योग लगायत पर्यटन लगायत सबै क्षेत्रको विकास गर्नको निमित्त प्रतिबद्ध छौँ। हामीले त्यो ढङ्गले योजना बनाएका छौँ, सोच बनाएका छौँ। त्यसो भएको हुनाले म सबै जनतालाई चाहिँ आशावादी हुनको निमित्त, विश्वस्त हुनको निमित्त म आग्रह पनि गर्न चाहन्छु।
मन्जु, जस्तो हाम्रो मन्त्रालय, यो हजुरको मन्त्रालय कुरा गर्दा उद्योग, पर्यटन, वन तथा वातावरण भनेर यो धेरैवटा लामो गाँसिएको छ क्या, यसको अलिकति संरचनाको विषयमा बताइदिनुहोस् न, मन्त्रालयको संरचना विषयमा।
हो, अब यहाँ एउटा दुविधा पनि भएको छ। अब सङ्घमा चाहिँ मतलब एउटा प्रकृतिको मन्त्रालय छ, जस्तो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय भन्ने छ होइन, उद्योग वाणिज्य मन्त्रालय छ होइन। अब प्रदेशमा चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय छ होइन।
वातावरण
अब उद्योगको बारेमा हामीले जानिहाल्छौँ, उद्योग क्षेत्रको काम पनि यसले गर्छ, वाणिज्य क्षेत्रको काम पनि यसले गर्छ। अब पर्यटन अब हाम्रो देशकै धेरै महत्त्वपूर्ण एउटा सेक्टर हो अनि त्यसो काम पनि हामीले गर्छौँ। वनको बारेमा धेरै चर्चा गर्न परेन, हामी सबैले जान्दछौँ, वन वातावरण जानिहाल्छौँ र त्यसभन्दा बाहेक चाहिँ विज्ञान प्रविधि पनि त्यहाँभित्र पर्छ र अरू कतिपय कुराहरू पनि पर्छ र यसको आकारको हिसाबले यो बृहत खालको, यो ठुलो खालको छ।
पर्छ। भनेपछि यो हेर्दाखेरि यो 6-7वटा मन्त्रालयले गर्ने, केन्द्रमा गर्ने काम चाहिँ एउटै मन्त्रालयले काम गरिराखेको छ अहिले।
हो, एउटै मन्त्रालयले काम गरिरहेछ।
यो संयोजन कसरी भइराखेको छ? यसलाई गाह्रो छैन? यति धेरै काम, यति भेगमा काम गरिरहेका छौँ हामी सुरुवाती चरणमा, अप्ठ्यारो छैन मन्त्रीज्यू?
अब हामीले अब हाम्रो अवस्था हेरेर चाहिँ अप्ठ्यारो कि सजिलो भनेर निष्कर्ष निकाल्नुपर्छ। अब हाम्रो मूलत स्टाफ कर्मचारी हिजो क्षेत्रीय वन कार्यालयमा रहेकै कर्मचारीहरू अहिले वनको कर्मचारी, धेरै ठाउँमा त तपाईँको तत्कालीन क्षेत्रीय वन निर्देशक नै मन्त्रालयको सचिव भएको अवस्था छ।
पनि छ।
त्यसो भएको हुनाले अब अलिकति यो एउटा वनको संरचना भएको हुनाले हामीलाई सजिलो पनि भएको छ। र अर्को चाहिँ कर्मचारीमा जो विविधता हुनुपर्ने हो त्यो हामीसँग भएन। जस्तो वनको चाहिँ तपाईँको कर्मचारीमा उद्योगको बारेमा जानकारी नहुन सक्छ, पर्यटनको बारेमा जानकारी नहुन सक्छ, होइन, श्रमसँग सम्बन्धित विषयमा जानकारी नहुन सक्छ।
नहुन सक्छ।
र हामीले लामो समयसम्म चाहिँ सम्बन्धित विषयको चाहिँ मतलब ज्ञान भएका कर्मचारीहरू पठाउन सकेको छैन। र अब
भनेपछि अहिलेसम्म त्यो हामीले यो 5वटा 6वटा मन्त्रालयको काम गर्नलाई हामी एकदम कम कर्मचारीले थेगिराखेको अवस्था भन्छु।
होइन, हामीले कम कर्मचारीबाटै काम गरिरहेका छौँ। यहाँ उद्योग मन्त्रालय छ, उद्योग चाहिँ को तलका साना उद्योगहरू कार्यालयहरू छन्, होइन, त्यसले पनि एक ढङ्गले काम गरेको छ।
घरेलु त साना उद्योग कार्यालय पहिल्यै थियो,
तर पर्यटन हामीले एकदम महत्त्व दिएको, बिल्कुलै नयाँ केही पनि छैन, तल कुनै संरचना छैन।
एकदम बिल्कुलै नयाँ हो यो।
अब यो कसरी काम गर्ने त काम त गर्नु पर्यो, पर्यटनलाई महत्त्व चाहिँ दिने, तर पर्यटनको तल संरचना भएन भने त काम हुन सक्दैन, व्यवस्थित ढङ्गले जान सक्दैन भनेर हामीले हाम्रो प्रदेशमा तपाईँको स्टाफिङ गरेका छौँ, छुट्टै अफिसको व्यवस्था गरेका छौँ, बजेटको व्यवस्था गरेका छौँ र त्यसको माध्यमद्वारा हामीले पर्यटन क्षेत्रको काम गरिरहेका छौँ। र यसले हामीलाई अनुकूलता पनि सिर्जना गरेको छ, काम गर्न अनुकूलता सिर्जना गरेको छ। यदि यसो नगरेको हुन्थ्यो भने हामीले पर्यटनको काम केही पनि गर्न सक्दैनथ्यौँ। पर्यटन क्षेत्रले हाम्रो प्रदेशको विकास र समृद्धिको निमित्त धेरै ठुलो भूमिका निर्वाह गर्छ भन्ने हाम्रो विश्वास छ र तदनुसार नै यसलाई महत्त्व दिएको छ। 20 लाख पर्यटक ल्याउने भनेर भनिरहेका छौँ।
भनिरहेको छ।
त्यो 20 लाख पर्यटक कहाँ लाने हो हामीले? त्यसको निमित्त हामीले नयाँ ठाउँको पहिचान गर्नुपर्छ, नयाँ ठाउँलाई स्थापित पनि गर्नुपर्छ। यो 20को लागि मात्रै होइन, यो त पछिसम्मको लागि पनि हामीले पर्यटकीय गन्तव्यको विकास गर्नुपर्छ भनेर हामीले हाम्रो प्रदेशमा 10वटा नयाँ हिल स्टेसनहरू निर्माण गर्ने योजना बनाएका छौँ। यो वर्ष हामीले त्यसको डिटेल स्टडी सक्यौँ, सबै काम भयो। अब साउन लागेपछि हामी त्यहाँ टेन्डरमा जान्छौँ। हाम्रो योजना छ यस्तो यस्तो बनाउनु पर्छ भनेर हामी टेन्डरमा जान्छौँ। हाम्रो चाहिँ प्रदेशमा अब 2-3 वर्षपछि हामीले हरेक जिल्लामा एउटा पर्यटकीय गन्तव्य हुनुपर्छ भनेर एउटा योजना बनाएका छौँ। जिल्ला समन्वय समितिलाई हामीले पत्र लेख्यौँ, हामी जिल्लामा एउटा पर्यटकीय गन्तव्य विकास गर्न चाहन्छौँ र तपाईँहरूले हामीलाई सिफारिस गर्नुहोस्, कहाँ छ सम्भावना, सम्भावना भएको ठाउँ हुनुपर्छ भनेर हामीले पठायौँ र उहाँहरूले सिफारिस गर्नुभएको छ। हामी त्यसलाई चाहिँ तपाईँको के अरे अब नयाँ गन्तव्यको रूपमा विकास गर्न चाहन्छौँ। र हामीले अर्को के गर्न चाहन्छौँ भने हाम्रा डाँडा काँडा, हाम्रा वन जङ्गल पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण छ, होइन। अहिलेसम्म के छ भने हाम्रो जङ्गलमा चाहिँ पर्यटकीय हिसाबले कुनै त्यस्तो संरचना निर्माण गर्न पर्यो भने बडो अप्ठ्यारो छ। केही केही ठाउँमा भएको छ तर अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
अब हामीले के सोच्दैछौँ भन्दा ठाउँ दिनुपर्छ, एग्रिमेन्ट गरेर सम्झौता गरौँ र पर्यटकीय महत्त्वका ठाउँहरूमा हामीले चाहिँ होटल खोल्न दिनुपर्छ, रिसोर्ट खोल्न दिनुपर्छ, अरू पर्यटकहरूलाई आकर्षित गर्ने के हुनसक्छ यो दिनुपर्छ भन्ने किसिमले हामी सोच बनाइरहेका छौँ। पर्यटनको कानुन ड्राफ्ट भइरहेको छ, होइन। अर्को हामी हाम्रो प्रदेशको पर्यटन विकास गर्नको निमित्त माथि टुरिज्म बोर्ड भए जस्तै हाम्रो प्रदेश चाहिँ हामी काउन्सिल पर्यटन के अरे काउन्सिल बनाउने हामीले योजना बनाइरहेका छौँ।
पर्यटन
हामीसँग रहेको संस्कृति, परम्परा, हाम्रो जाति जनजाति, हाम्रो भाषा, हाम्रो संस्कृति दुनियाँको मान्छेको निमित्त ठुलो आकर्षणको विषय हो। हामी यसमा धेरै सम्पन्न छौँ, धनी छौँ। अब हामीले यसमा धनी छौँ भनेर गर्व मात्रै गर्ने होइन, यसलाई मार्केटिङ गर्न सक्नुपर्छ, यसलाई बिक्री गर्न सक्नुपर्छ र हामीले आम्दानी गर्न सक्नुपर्छ र त्यो आम्दानी चाहिँ जनताको घरमा पुग्नुपर्छ, तल्लो वर्गको जनताको घरमा पुग्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले चाहिँ होमस्टेहरूको विकास गर्ने योजना बनाइरहेका छौँ।
एक्ज्याक्ट, त्यसबाट आम्दानी गर्न सक्नु पर्यो। जस्तो पर्यटन सँगसँगै उद्योगको कुरा गरौँ न अलिकति मन्ज्यू। जस्तो हाम्रो क्षेत्रमा नेपालकै सबभन्दा ठुलो औद्योगिक क्षेत्रदेखि त्यस्ता चाहिँ औद्योगिक घरानाहरू भएको स्थानमा हामीले 3 नम्बर प्रदेशले हामीले लगानीको वातावरण बनाउने चाहिँ कस्तो अवस्था छ?
यसमा हामी कानुन छ, कानुन चाहिँ नि अहिले संसदीय समितिमा छलफलमा छ। हामी हाम्रो प्रदेशलाई लगानी मैत्री प्रदेश, लगानी गर्नुहोस्, तपाईँको लगानी सुरक्षित हुन्छ, लगानी गर्नुहोस्, तपाईँको लगानीलाई फाइदामा लानको निमित्त सरकारले गर्नुपर्ने कुरा हामी सबै गर्न तयार छौँ। हामीले कानुनकै माध्यमद्वारा यो घोषणा गर्दैछौँ। र खास चरित्रका उद्योगहरू जस्तो निर्यात गर्ने सामान उत्पादन गर्ने उद्योगहरू, महिलाहरूलाई चाहिँ रोजगारी दिने उद्योगहरू, अपाङ्गहरूलाई चाहिँ रोजगारी दिने उद्योगहरू लगायतका यस्ता चरित्र भएका उद्योगहरूलाई प्रदेश सरकारको तर्फबाट हामीले सहयोग गर्ने, सपोर्ट गर्ने यो खालको योजना हामी बनाइरहेका छौँ। त्यस्तै गरी अहिले उद्योगमा एकदम ठुलो समस्या भनेको जमिनको छ। अहिले जमिन पाउन धेरै गाह्रो र जमिन पाउँदाखेरि पनि यति महँगो छ, त्यो उद्योगीले जमिन किन्न सक्दैन। अब जमिन राज्यले दिनुपर्छ, होइन, सरकारले जमिनको व्यवस्था गरिदिनुपर्छ।
त्यसको तयारी पनि प्रदेश सरकारले गरेको छ।
एकदम हामीले बिल्कुल गरिरहेका छौँ, बिल्कुल गरिरहेका छौँ। र मैले यहाँ अलिकति जानकारी गराउँ, हाम्रो प्रदेशमा अहिले 4वटा औद्योगिक क्षेत्र छ। यो चारैवटा औद्योगिक क्षेत्र अब प्रदेश सरकारलाई दिनुपर्छ भनेर हाम्रो प्रदेशको क्याबिनेटले निर्णय गरेर त्यो निर्णयको कपी सङ्घमा पठाएको छ। हामी त्यो माग गरिरहेका छौँ। किन माग गरिरहेका छौँ भने हामी त हाम्रो डे टु डे उहाँसँग कन्ट्याक्ट हुन्छ, त्यहाँको समस्याको बारेमा हामीलाई थाहा छ, के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। यदि प्रदेशलाई सङ्घीय सरकारले हस्तान्तरण गर्यो भने अहिले चलिरहे भन्दा यसलाई निकै राम्रोसँग हामी चलाउन सक्छौँ, अझै व्यवस्थित बनाउन सक्छौँ, होइन, बन्द भएका उद्योगहरू खोल्न सक्छौँ, नयाँ उद्योगहरू ल्याउन सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसैले माग गरिरहेका छौँ। र त्यो सँगसँगै
भनेपछि जस्तो यहीँनिर रोकेँ, यसकै उदाहरण हो जस्तो अहिले चाहिँ हामीले नयाँ औद्योगिक क्षेत्रहरू पनि घोषणा गऱ्यौँ नि, भनेपछि उद्योगलाई प्राथमिकता दिएको छ भन्ने उदाहरण त्यही हो।
हो, एकदम बिल्कुल हो। हामीले अहिले खास गरी दुई ठाउँमा नयाँ औद्योगिक क्षेत्र खोल्ने कुरा गरिरहेका छौँ। एउटा सिन्धुलीको मरिनमा हामीले नयाँ औद्योगिक क्षेत्रको बारेमा निर्णय भइसकेको छ, होइन, त्यहाँका माननीय त्यहाँको जनप्रतिनिधिहरू सबै बसेर निर्णय भएको छ। त्यो अब चाहिँ क्याबिनेटले त्यसलाई तुरुन्तै निर्णय गर्छ र यो वर्ष हामीले बजेटको व्यवस्था पनि गरेका छौँ र हामी अब साउनदेखि कामको सुरुवात गर्छौँ। एक त्यहाँ, अर्को मकवानपुरको मनहरीमा, होइन, हामीले चाहिँ मकवानपुरको मनहरीमा अर्को एउटा औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा सुरु गरेका छौँ। खास गरी यो चाहिँ चिनिया लगानीकर्ताहरूसँग मतलब उनीहरूलाई पनि सहभागी बनाएर हामी अगाडि बढ्ने योजना छ। यसभन्दा बाहेक हामीले हरेक निर्वाचन क्षेत्रमा एउटा औद्योगिक ग्राम बनाउनुपर्छ। हाम्रो लक्ष्य चाहिँ हरेक स्थानीय तहसम्म औद्योगिक ग्राम लाने हो, तर अहिले तत्कालै हामी त्यो गरिहाल्न सक्ने अवस्थामा नहुन पनि सक्छौँ। त्यसो भएको हुनाले एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्रमा हाम्रो 66 निर्वाचन क्षेत्र छ र हरेक निर्वाचन क्षेत्रमा एउटा उद्योग ग्राम बनाउनुपर्छ भनेर हामीले नीति कार्यक्रममा ल्याएका छौँ, बजेटको व्यवस्था गरेका छौँ। त्यो सँगसँगै हामीले औद्योगिक करिडोरहरू निर्माण गर्नुपर्छ, होइन, हामीसँग करिडोर बनाउने त्यस्ता खालका ठाउँहरू छन्, त्यसका लागि पनि हामी अगाडि बढिरहेका छौँ। र साना उद्योगहरू, घरेलु उद्योगहरू, परम्परागत खालका चाहिँ मतलब यो परिवारले चलाउने उद्योगहरू, यी सबै उद्योगहरूलाई प्रमोट गर्नुपर्छ, प्रविधि हस्तान्तरण गर्नुपर्छ र हिजोदेखि चलिआएका उद्योगहरूलाई आधुनिकीकरण पनि गर्नुपर्छ। र हामीले अलि ठुलो खालको अलि बृहत्तर धेरै रोजगारी सिर्जना गर्ने, धेरै आर्थिक गतिविधि गर्ने त्यस्ता खालका उद्योगहरूलाई पनि प्रमोट गर्नुपर्छ र सँगसँगै विदेशी पुँजी पनि ल्याउनुपर्छ र विदेशी उद्योगहरूलाई पनि ल्याउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
भनेपछि जस्तो अहिले हामी भन्न सक्छौँ हाम्रो प्रदेशमा लगानीको वातावरण छ र लगानी गर्न आउनुहोस् भनेर आह्वान गर्न सक्ने अवस्थामा छ मन्जु।
एकदम बिल्कुल बिल्कुल एकदम बिल्कुल छ। म यो लोकप्रिय रेडियो मार्फत पनि आह्वान गर्न चाहन्छु, 3 नम्बर प्रदेशमा आउनुहोस्, वातावरण छ, कहीँ अरू कहीँ त्यस्तो वातावरण बनाउनु पर्ने स्थिति छ भने भन्नुहोस्, होइन, हामी तयार छौँ, होइन, हामी वातावरण फुल एकदम पूर्ण वातावरण निर्माण गर्न तयार छौँ।
पूर्ण
म जानकारी गराउँ, केही समय अगाडि हामीले चितवनमा एउटा चाहिँ लगानी सम्मेलन गऱ्यौँ, लगानी गोष्ठी गऱ्यौँ र त्यो लगानी गोष्ठी हाम्रो निमित्त धेरै चाहिँ तपाईँको एउटा उत्साहप्रद रह्यो र धेरैले वचन पनि दिनुभएको छ र हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ, थप कुरा पनि गर्नेछौँ र उहाँहरूलाई चाहिँ मतलब तपाईँको लगानी गर्नको निमित्त हाम्रो तर्फबाट हामी गर्नुपर्ने कुरा के के हुन्, होइन, त्यो सबै गर्न तयार छौँ।
सम्मेलन गरौँ। जस्तो मन्जु, अब सबैभन्दा बेस्ट 3 नम्बर प्रदेश बनाउने योजना यहाँको मन्त्रालयको के हो?
मैले अघि पनि चर्चा गरेँ, म समग्र सरकारकै कुरा गर्छु। समग्र सरकार 3 नम्बर प्रदेश यसै पनि अगाडि छ, यसै पनि अगाडि छ, होइन, धेरै हिसाबले अगाडि छ र हामी अगाडि छौँ भनेर हात बाँधेर बस्न थाल्यौँ, बस्यौँ भने हामी जो अगाडि भएको कुरा छ त्यो खण्डित हुन्छ। त्यसो भएको हुनाले हामी अझ अगाडि बढ्न चाहन्छौँ, होइन, सबैभन्दा सम्पन्न, सबैभन्दा समृद्ध प्रदेश, सबैभन्दा बेस खालको चाहिँ प्रदेश निर्माण गर्न चाहन्छौँ।
सबैभन्दा बेस
समग्र चाहिँ प्रदेश सरकारको दिशा त्यही नै हो। सङ्घीय सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर भनेको छ, होइन, हामी मतलब समृद्ध प्रदेश सुखी प्रदेशवासी भन्ने ढङ्गले हामी अगाडि बढिरहेछौँ, बढ्छौँ।
अगाडि बढेका छौँ।
र अब हामीले अघि पनि चर्चा हामीले गऱ्यौँ, हामी कृषिमा आधुनिकीकरण गर्न चाहन्छौँ, होइन, सामूहिक खेती प्रणाली अपनाउन चाहन्छौँ, होइन, यो परम्परागत खालको कृषि प्रणालीले हामीलाई कहीँ पनि लगेन, अब नयाँ ढङ्गले सोचौँ, होइन, हाम्रो यस्तो खालको योजना छ। भौतिक पूर्वाधारको हिसाबले यी अहिले पनि आएको छ गौरवको योजना भनेर हामी यहाँबाट एउटा सुरुङ मार्ग विस्तार गरौँ भन्ने सोचिरहेका छौँ, होइन। हाम्रो आफ्नै विश्वविद्यालय होस् भनेर हामी सोचिरहेका छौँ, होइन। र यसले हाम्रो चाहिँ मतलब विकास र निर्माणको निमित्त, मतलब हाम्रो समृद्धिको निमित्त धेरै ठुलो भूमिका निर्वाह गर्छ।
भनेपछि 3 नम्बर प्रदेशमा अहिले विकासको भोग जागेको छ यसरी भन्दा।
बिल्कुल बिल्कुल, म एउटा पर्यटन हाम्रो समृद्धिको आधार हो, त्यसकारण यसमा काम गर्नुपर्छ भन्ने यति ठुलो चेतना जागृत भएछ, होइन। यो धेरै खुसीको कुरा हो। स्थानीय तहमा त्यो जागरण भएको छ, माननीय ज्यूहरूमा जागरण भएको छ, जनतामा जागरण भएको छ, धेरै खुसीको कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामी यी कामहरू गर्दैछौँ, होइन। हामी हाम्रो प्रदेशमा व्यापक फलफुल खेती गरौँ, व्यापक ढङ्गले गरौँ। अहिले जमिन बाँझो छ, हाम्रा युवाहरू विदेश जाने, गाउँमा चाहिँ महिलाहरू र चाहिँ केटाकेटी अब चाहिँ काम गर्न नसक्ने मान्छेहरू बस्ने, हाम्रो जग्गा जमिन बाँझो छ। अब त्यहाँ फलफुल खेती गर्नुपर्छ, जो चाहिँ हरेक दिन गएर हेरचाह गर्न नपरोस्, एकचोटि रोपेर हुर्काइसकेपछि त्यसले उत्पादन दिन्छ। हाम्रो प्रदेशलाई फलफुल प्रदेशको रूपमा विकास किन नगर्ने, हाम्रो प्रदेशलाई जडीबुटी म्याक्सिमम उत्पादन गर्ने प्रदेशको रूपमा विकास किन नगर्ने, होइन भन्ने सोच बनाइरहेका छौँ।
विकास गरौँ।
म यहाँलाई जानकारी गरौँ, हामी हाम्रो प्रदेशमा दुईवटा अहिले तत्कालको लागि दुईवटा हाइटेक र बृहत नर्सरी स्थापना गर्दैछौँ र त्यो नर्सरीले कम्तीमा 8-10 लाख बिरुवा उत्पादन गरोस्, फलफुल र जडीबुटीको बिरुवा मूलत उत्पादन गरोस् भन्ने हामी सोचिरहेका छौँ। त्यसो भएको हुनाले यी हाम्रा योजनाहरू, होइन, हाम्रा सपनाहरू हुन् यिनीहरू, होइन, हाम्रा चाहिँ दृष्टिकोणहरू हुन्, हो यसलाई अब कार्यान्वयन हामीले गर्नुपर्छ।
अब यहाँहरूको सपना नै अब प्रदेशका जनताको सपना हो र यो कार्यान्वयन र पुरा होस् हाम्रो शुभेच्छा। र अन्त्यमा प्रदेशभरका जनतालाई के भन्न चाहनुहुन्छ? यति बेला हामी करिबन 40वटा एफएमबाट एकैसाथ प्रसारण भइराखेका छौँ।
मैले अघि पनि चर्चा गरेँ, हामी नयाँ अभ्यास गर्दैछौँ र हामीलाई पनि छिटोभन्दा छिटो जनताले गरेको अपेक्षा पुरा गर्न पाइयोस् भन्ने हाम्रो पनि चाहना छ। त्योभन्दा बाहेक अरू अन्यथा कुनै चाहना छैन। हामी हाम्रो प्रदेशलाई विकासमा अगाडि बढाउन चाहन्छौँ, हामी रोजगारी सिर्जना गर्ने, होइन, क्षेत्रमा हामी अगाडि बढ्न चाहन्छौँ, उद्योग कल कारखाना स्थापना गर्ने, पर्यटनको लागि एकदम राम्रो खालको वातावरण भएको, कृषिको, होइन, आधुनिक कृषि प्रणाली भएको यस्तो खालको चाहिँ तपाईँको हामी प्रदेश निर्माण गर्न चाहन्छौँ र यो गर्न समय लाग्छ, होइन। चाहना एउटा कुरा हो, के अरे प्राप्त गर्ने अर्को कुरा हो, यसको लागि समय लाग्छ। म आग्रह गर्न चाहन्छु केही वर्षभित्र हामी यो प्रदेशको अनुहार अर्को बनाउँछौँ, नयाँ अनुहार बनाउँछौँ। यसको निमित्त विश्वस्त हुन र आशावादी हुन म सबै चाहिँ प्रदेशवासी जनतालाई हार्दिक आग्रह गर्न चाहन्छु।
अन्त्यमा यस कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि सुनिसकेपछि आफूलाई लागेका जिज्ञासा एवं प्रश्नहरू छन् भने हामीलाई सुनिरहनु भएको एफएम स्टेसन एवं हाम्रो फेसबुक पेज घरघरमा प्रदेश सरकार, ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामीलाई युट्युबमा पनि सुन्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा एवं समस्याहरू छन् भने हामीलाई राख्नुहोस् र यसको सम्बन्धित मन्त्रीहरूले सिधै जवाफ पनि दिनुहुनेछ। अन्त्यमा कार्यक्रम उत्पादनमा हर तरहले सहयोग प्रदान गर्नुहुने माननीय मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार जीएन थपलियालाई हार्दिक धन्यवाद प्रदान गर्दै रेडियो कार्यक्रम घरघरमा प्रदेश सरकारको सम्पूर्ण उत्पादन युनिटसहित म उज्जवल चौलागाईलाई आगामी श्रृङ्खलासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।